गङ्गाजमुना गाउँपालिकाले आगामी वर्ष 2083-84 का लागि 60 करोड 53 लाख रुपैयाँको अनुमानित बजेट सार्वजनिक गरेको छ। शनिबार गाउँसभाको 19औं अधिवेशनबाट आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट पारित गरेको हो। गाउँपालिकाका उपाध्यक्ष रामेश्वर सिमखडाले पेश गर्नुभएको बजेट अनुसार गाउँपालिकाको आन्तरिक आयबाट 99 लाख, सञ्चित कोषमा 3 करोड 50 लाख रुपैयाँ अनुमान गरिएको छ। संघीय सरकारबाट राजस्व बाँडफाँड बापत 9 करोड 13 लाख 28 हजार, संघीय वित्तीय समानीकरण बापत 11 करोड 96 लाख, संघीय सशर्त अनुदान बापत 23 करोड 23 लाख र संघीय सम्पर्क अनुदान बापत 1 करोड 95 लाख र संघीय विशेष अनुदान बापत 1 करोड प्राप्त भएको छ। प्रदेश सरकारबाट राजस्व बाँडफाँड बापत 3 करोड 20 लाख 97 हजार 670 रुपैयाँ, प्रदेश वित्तीय समानीकरण बापत 1 करोड 11 लाख 2 हजार, प्रदेश सशर्त अनुदान बापत 1 करोड 34 लाख 99 हजार, प्रदेश समपूरक अनुदान बापत 2 करोड 40 लाख, प्रदेश विशेष अनुदान बापत 70 लाख बजेट प्राप्त भएको छ। समग्रमा संघीय सरकारबाट जम्मा 47 करोड 27 लाख 28 हजार र प्रदेश सरकारबाट 8 करोड 76 लाख 28 हजार 670 रुपियाँ गरी जम्मा 56 करोड 3 लाख 56 हजार 670 रुपियाँ संघीय सरकार र बागमती प्रदेश सरकारबाट प्राप्त भएको उपाध्यक्ष सिमखडाले बताउनुभयो। बजेटमा सबै वडाहरूका लागि 5 करोड 50 लाख, सडक, खानेपानी जस्ता सार्वजनिक संरचना निर्माणका लागि 14 करोड 46 लाख, 10 वर्षीय गाउँ शिक्षा योजना कार्यान्वयन गर्न सशर्त अनुदान बाहेक थप 2 करोड 18 लाख, युवा तथा खेलकुद विकासका लागि 17 लाख, वन तथा वातावरण तथा विपद व्यवस्थापनतर्फ 40 लाख, कृषि क्षेत्रतर्फ 50 लाख, महिला बालबालिका तथा ज्येष्ठ नागरिकतर्फ 20 लाख, पशु क्षेत्रतर्फ 40 लाख, 40 वर्ष पुगेका एकल महिला संरक्षणका लागि 6 लाख बजेट विनियोजन गरिएको छ। गाउँपालिकाका अध्यक्ष भक्तबहादुर लामाले सुशासन, ग्रामीण स्वास्थ्य सेवा, भौतिक पूर्वाधार विकास, कृषि प्रवर्धन, गुणस्तरीय शिक्षा, वातावरण मैत्री, ग्रामीण सहर पर्यटन, होमस्टे, विपद व्यवस्थापन, क्षमता विकास, गरिबी न्यूनीकरण, सामाजिक समावेशीकरण, बालमैत्री स्थानीय शासन, गुणस्तरीय सेवा सुविधामा गाउँपालिकाका वासीको पहुँच जस्ता क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर नीति कार्यक्रम र बजेट ल्याइएको बताउनुभयो।